बस्नु मान्यजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मान्यजी, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। यो
यो कुनै पनि हालतमा सर्वसम्मतबाट पहिलो कुरा प्रक्रियामै त्रुटि छ। तपाईँले स्थापित मान्यता, स्थापित परम्परा, संविधान बिना बनेको देश छ, के लेखेको छ भनेर खोजिन्छ संविधान बिनाको देशमा? त्यहाँ त स्थापित मान्यता र परम्पराहरूले गर्दा देशै चलेको छ भने यो संसदमा तपाईँ एउटा नियमावली देखेर आजसम्म 9-9 वर्षसम्म चाहिँ स्थापित भएको सबै मान्यता र परम्परालाई तोडेर तपाईँले यो ढङ्गबाट प्रस्तुत हुनुभयो भने यो कुरा मान्य हुँदैन र यसरी सदन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा म सभामुखजीलाई विनम्रतापूर्वक आग्रह छ, यो नीति तथा कार्यक्रम सर्वसम्मतबाट पास भएको होइन, यो मान्न प्रमुख प्रतिपक्षी दल तयार छैन। त्यस कारणले गर्दा यसलाई घोषित रूपबाट चाहिँ बहुमतले चाहिँ पारित गरेको कुरा घोषणा नहोइजेलसम्म सदन सञ्चालन हुने र अगाडि बढ्ने सम्भावना हुँदैन। म यो कुरा सभामुखजीलाई जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब हामीले सदन चलाउने तपाईँ हामीले नै बनाएको प्रदेशसभा नियमावली नै हो। अब यो नियमावलीको 37 मा स्पष्ट लेखेको छ, त्यसमा प्रदेश प्रमुखको सम्बोधनमा उल्लेखित प्रदेश सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराइमा संशोधन पेश गर्न सक्नेछ भनेको छ। अब यसो भन्नुको मतलब के हो भने सदन चलिरहँदा र त्यो विषयमा छलफल भइरहँदा कुनै पनि मान्यले संशोधन केही आउँछ भने दर्ज गराउन सक्ने र त्यसमा सभामुखले दिने अथवा नदिने तय गरेर अनि त्यस पछाडि जाने भन्ने कुरा नै हो। र त्यो सदन चलुन्जेल स्वयं हामी सबै मान्यहरू प्रदेशसभा नियमावलीसँग विज्ञ हुन्छौँ भन्ने यसको मान्यता हो। हामीलाई यो सबैलाई एक एक प्रति हात हातमा पुगेको छ र त्यो बिचमा कुनै पनि मान्यज्यूहरूले संशोधन नराखिसकेपछि सभामुखले आफैले तपाईँको चाहिँ संशोधन राख्नुहोस् भनेर भनिरहनु पर्ने कुराहरू आउँदैन। त्यसो भएकोले गर्दा त्यो छलफलमा आइसकेको छ। छलफलमा आएर अनि हुन्छ अथवा हुन्न भन्ने ढङ्गको कुरा आउँदा हुन्न भन्ने कुराहरूमा पनि त्यहाँ नआएको हुनाले हुन्छ भन्नेले आयो र हुन्न भन्ने ठाउँमा चुप भएको अवस्था भएपछि त्यसलाई सर्वसम्मति नै भन्ने चलन छ र त्यो ढङ्ग अन्तर्गत यसलाई निर्णय गरिएको हो। अब त्यस पछाडि पनि यहाँहरूका असन्तुष्टिहरू, यस कुरामा चित्त नबुझेका कुराहरू हिजै उठेर यहाँले दर्ज गराउनु भयो। आज बिहान पनि कार्यव्यवस्था परामर्श समितिमा व्यापक छलफल भयो र अनि मान्यजीहरूको यसमा सर्वसम्मत छैन भन्ने हाम्रो कुरा हो भन्ने ढङ्गको कुराहरूलाई रेकर्ड हुने गरी यहाँ अहिले चाहिँ भनिसकेको हुनाले अब यो कुरा सकियो भन्ने चाहिँ म ठान्छु। अब यसलाई फेरि संशोधन गर्ने हो भने प्रदेशसभा नियमावलीको कति धारा, कति नियम, कुन उपनियमलाई टेकेर हामीले संशोधन गर्ने हो, यो चाहिँ मलाई मान्यजीहरूले भनिदिनु पर्यो।
कुरा दोहोरियो, नियमावलीको कुरा हिजो पनि गत साल चाहिँ कुन नियमावलीलाई टेकेर सभामुखज्यूले संशोधनको हामीलाई समय दिएको हो, त्योभन्दा अघिल्लो पटक अथवा 8 वर्षसम्म कुन नियमावलीले हामीलाई संशोधनको 72 घन्टा दिएको हो। तजबिज त्यहाँ चाहिँ तजबिजका कुरामा त्यसको लागि चाहिँ के भने कन्डिसन शर्तमा त्यो नदिन सकिएला, त्यो शर्त कन्डिसन के हो। त्यस कारणले अब यो कुरा दोहोऱ्याएर कुरा नगरौँ। त्यस कारण तपाईँ अब यो हाम्रो कुरालाई सुनाइ गर्नुहुन्न भने तपाईँ आफ्नो तरिकाले अगाडि बढ्नुहोस्, हामी हाम्रो तरिकाले अगाडि बढ्छौँ। कुरा यस नो वारपारका कुराहरू छन्। त्यस कारणले अब त्यो कुरा दोहोऱ्याएर कतिपल्ट गर्नु। संसद भनेको एकछिनलाई 3 तासेले यसो गोटी तास यसो वरपर सारे जस्तो गरेर एकैछिनमा चाहिँ मिसिङ गरेर अनि त्यो प्रक्रिया अगाडि बढ्दैन। यो जिम्मेवार ठाउँ हो, यो चाहिँ व्यवस्थापिका हो, यो चाहिँ जनताको प्रतिनिधिहरूको आवाज चाहिँ यहाँ भेन्टिलेट हुने ठाउँ हो। त्यसो हुँदाखेरि यसमा एकछिन झुकाएर के प्रक्रियामा एकछिन झुक्याएर यसो गरेर त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि जाने कुरा होइन यो। त्यसो हुँदाखेरि अब कुरा नदोहोऱ्याउँ, तपाईँ आफ्नो तरिकाले जाने भने आफ्नो तरिकाले जानुहोस्, हामी आफ्नो तरिकाले जान्छौँ, कुरा क्लियर छ। धन्यवाद।
हस् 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 मान्यजी, अब धेरै दोहोरो यो छलफल पनि नगरौँ। यहाँले उठाउनुभएका कुराहरूमा ध्यान पुगेको छ। मैले आफ्नो तर्फबाट जाने कुनै सोच बनाएको पनि छैन र यो टेक्ने भनेको फेरि प्रदेश सभा नियमावली नै हो। योभन्दा बाहिर गएर सभामुखले सदन चलाउन सक्दैन। छलफल नगरौँ मान्यजी, बसो, छलफल नगरौँ। तपाईँहरू कुरा सुनिसकेको छ। ठिक छ, ठिक छ त सुने त मैले सुने। त्यसो हुँदा अब ठिक छ, नमान्न त पाउनुहुन्छ। त्यसो हुँदाहुँदै अब यसमा धेरै बहस गर्ने छलफल गर्ने कुरा भन्दा पनि अब मैले एउटा कार्यसूची तयार गरेको छ, मैले भने पनि सकेँ। यसलाई अब फेरि संशोधन गर्ने हो भने कुन नियम, कुन ऐन, नियमावलीको कति दफा त्यसलाई टेकेरै गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यतापट्टि छलफल नगरौँ। अब मैले यो कार्यक्रमलाई अगाडि बढाएँ। मैले जनता समाजवादी पार्टी संसदीय दलको पत्रबाट विशेष समयको माग भएको छ। उक्त समय बोल्न माननीय निर्मला लिम्बूलाई म समय दिन्छु। समय 10 मिनट। बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। यो संशोधन हाल्न रोकेको छैन मानेजी, यहाँले संशोधनै ल्याउनु भएन, यहाँले संशोधनै ल्याउनु भएन। नल्याएपछि सभामुखले संशोधन ल्याऊ भन्नु पर्दैन। हाम्रो प्रदेश सभा नियमावलीमा संशोधन ल्याउने स्पष्ट छ, यहाँले ल्याउनु भएन। मान्य सदस्यज्यूहरू, यो बैठक अब आधी घन्टाको लागि म स्थगन गर्छु।